आज नेपाल र आसाम बीच दोस्रो टी20 श्रृङ्खला खेलिएको थियो। पहिलो खेलमा वर्षाले अवरुद्ध बनेपछि पराजित बनेको नेपाली टिम दोस्रो खेलमा उच्च मनोबल र जितको लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रेको थियो। नेपाली टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमलाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। आजको खेलमा नेपाली टिमले टस जित्दै पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो, तर नेपाली टिमले सोचेअनुरूप भने सुरुवात गर्न सकेन। नेपालले कप्तान तथा विकेटकिपर अनिल कुमार शाहलाई मात्र 1 रनमा गुमाएको थियो। त्यसै गरेर तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका सुभाष कंसकार मात्र 4 रनमा आउट भएपछि नेपाली टिम सुरुवातमा केही दबावमा परेको थियो। दबावमा परिराखेको नेपाली टिमलाई सम्हाल्ने प्रयास देव खनाल र सन्दीप जोराले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। जस अन्तर्गत देव खनालले महत्त्वपूर्ण समयमा 35 बलमा 31 रन, सन्दीप जोराले 23 बलमा 35 रनको पारी खेल्दै नेपाली टिम जुन हराइराखेको अवस्थाबाट माथि उकास्न सफल गराएका थिए। आजको खेलमा मध्यक्रमको ब्याटिङ उत्कृष्ट किसिमको हामीले देख्यौँ। क्रममा पवन सभावले 23 बलमा 31 रन, आदिलले 8 बलमा 14 रनको पारी खेल्दा अन्तिमतिर बसिर अहमद र विवेक कुमार यादवको तुफानी पारी हामीले हेर्न पाएका थियौँ। जस अन्तर्गत बसिर अहमदले 16 बलमा 27 रन प्रहार गर्दा विवेक यादवको 8 बलमा 26 रनको तुफानी पारीको मद्दतले नेपाली टिम निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 173 रनसम्म पुग्न सफल भएको थियो। आजको खेलमा महत्त्वपूर्ण ओपनरले शानदार प्रदर्शन गर्न नसक्दा नेपालको मध्यक्रम र निम्नक्रमले उत्कृष्ट किसिमको ब्याटिङ गर्दै शानदार 173 रनसम्म पुग्न सफल भएको थियो। 174 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको आसामको टोली मात्र 77 रनमा समेटिन पुगेको थियो। आजको खेलमा नेपाली बलर र फिल्डिङमा उत्कृष्ट किसिमको फिल्डिङ र बलिङ हामीले देख्न पायौँ। आजको खेलमा नेपालको तर्फबाट शानदार बलिङ गर्दै युवा खेलाडी युवराज खत्रीले 3.2 ओभरमा 15 रन खर्चेर महत्त्वपूर्ण 4 विकेट चट्काउन सफल भएका थिए। त्यसै गरेर बसिर अहमदले 2 ओभरमा 8 रन खर्चेर 2 विकेट, कमल सिंह ऐरीले 1 विकेट चट्काउँदा आकाश चन्दले पनि नेपाली टिमका लागि महत्त्वपूर्ण 1 विकेट चट्काउन सफल भएका थिए। यसरी आदरणीय दर्शक महानुभाव, निकै नै महत्त्वपूर्ण खेलमा नेपाली टिमले आसामको टिमलाई 96 रनले पराजित गर्दै शानदार किसिमको दोस्रो खेलमा कमब्याक गर्न सफल भएको छ। नेपाली टिमलाई निकै नै शुभकामना। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अब नेपाली टिमले भोलि आसामसँग नै आफ्नो तेस्रो टी20 खेल खेलिराखेको छ, जस अन्तर्गत खेल बेलुका 5 बजेदेखि सञ्चालनमा आउने बुझिएको छ। आज नेपाली टिमले गरेको प्रदर्शन साथै युवा बलर युवराज खत्रीको शानदार तारिफ भइरहेको छ र बसिर अहमद र नेपाली ब्याट्सम्यान विवेक कुमार यादवको बारेमा पनि आफ्नो दुई शब्द तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। अहिलेलाई यति नै। हस्त, नमस्ते, जय नेपाल।